आज म यसो आएको त एउटा मधेसी भाइ हाम्रो बर्गरमा बसेर रोइरहेको रहेछ। के भयो भनेर सोधेको त, हेर्नु नि दाइ, एउटा सलुन खोलेको, त्यो सलुनको लोगो बनाउनु पनि पैसा तिर्नु पर्ने रहेछ, मलाई बनाउनै आएन भनेर भन्यो। अनि मैले पनि आइप्याड खोलेर उसलाई सिकाएँ कसरी भनेर आइडियोग्राम। ओके, अनि त्यसपछि मैले त्यो भैयालाई कसरी चाहिँ सजिलोसित गर्न सक्छ भनेर मैले सिकाउनुको लागि म आएँ एउटा वेब ब्राउजिङमा, जुन चाहिँ तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, ideogram.ai मा गुगल क्रोम अथवा सफारीमा गएर। त्यसपछि चाहिँ तपाईँ ideogram.ai मा गएपछि देख्न सक्नुहुन्छ यस्तो हुन्छ, तपाईँले लगइन अथवा साइन इन गर्नुपर्ने हुन्छ तपाईँको इमेल आइडीबाट। र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा होम छ, यहीँ पनि तपाईँले डिस्क्राइब, तपाईँले केही पनि डिस्क्राइब गर्ने यहाँ लेख्न सक्नुहुन्छ। कुनै पनि टाइपको लोगो तपाईँको लागि, पसलको लागि होस्, सलुनको लागि होस्, एउटा कपडा पसल होस्, कन्सल्टेन्सी होस्, रेस्टुरेन्ट होस्, आफ्नो फोटोग्राफी, गेमर्स, जुन कुनको लागि पनि जसरी पनि तपाईँले एउटा चाहिँ यहाँनिरबाट लोगो क्रिएट गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले उहाँको लागि कसरी लोगो क्रिएट गरिसकेको थिएँ भन्दाखेरि, look at this, create a realistic त्यसपछि मैले यसरी जेनेरेट गरिसकेपछि चाहिँ एउटा तपाईँलाई चाहिँ के थाहा हुनु पऱ्यो भन्दा तपाईँलाई खास कस्तो खालको चाहिँ चाहिएको छ है, लोगो अथवा फोटो। यसबाट फोटो पनि जेनेरेट गर्नु मिल्छ, कस्तो खालको फोटो अथवा कस्तो खालको लोगो चाहिएको छ त्यही अनुसार चाहिँ यसले जेनेरेट गर्छ। जस्ट प्रम्प्ट लेख्दाखेरि चाहिँ तपाईँले कलरदेखि लिएर, तपाईँको चाहिँ स्टाइलदेखि लिएर होइन, तपाईँको कर्सिभ छ कि कस्तो छ त्यो स्टाइलदेखि लिएर र अथवा ब्याकग्राउन्डमा तपाईँलाई कस्तो खालको चाहिएको छ त्यो समेत तपाईँले डिस्क्राइब गर्न सक्नुभयो भने त्यस्तै तपाईँले चाहिँ यसबाट लोगो पाउन सक्नुहुन्छ है। त्यसपछि अब यहाँ क्रिएसनमा जाउँ, क्रिएसनमा देख्न सक्नुहुन्छ, लुक एट this, Nepali salon है, बिहारी बाबु। अघि नै चाहिँ मैले नेपाली सलुन भनेर पनि ट्राई गराइदिइसकेको थिएँ। देख्न सक्नुहुन्छ अहिले बिहारी बाबु सलुन काठमाडौँ नेपाल, बिहारी बाबु सलुन, बिहारी बाबु सलुन। लुक एट this, कति राम्रो छ डिजाइन है, बिहारी बाबु सलुन है। Look at this, Nepali salon, Nepali salon, Nepali salon Kathmandu Nepal है। लुक एट this, मैले चाहिँ यो चाहिँ अघि नेपाली सलुन भनेर जेनेरेट गरिसकेको थिएँ। अब यसरी चाहिँ नेपाली सलुन यसरी आउँछ भने तपाईँहरूलाई अर्को के भन्न चाहन्छु भन्दा मैले यहाँबाट धेरै फोटोहरू, लुक एट this, मेरो खण्डे सृजन टेकको लागि पनि मैले धेरै लोगोहरू है यहाँनिरबाट चाहिँ मैले पहिल्यै बनाइसकेको थिएँ, फोटोहरू पनि धेरै जेनेरेट गरिसकेको थिएँ। लुक एट, एकदम सजिलो छ, तपाईँले एकदम सजिलोसित गर्न सक्नुहुन्छ। र यसलाई क्लिक गऱ्यो भने तपाईँले यसलाई इजिली चाहिँ सेभ पनि गर्न सक्नुहुन्छ, सेभ टु फोटोज गरेर। लुक एट this है। यसरी तपाईँले आफ्नो व्यवसाय, आफ्नो उसको लागि कसैलाई पैसा नतिरिकन, कसैलाई पनि नगुहारिकन आफैले इजिली गर्न सक्नुहुन्छ आफ्नो लोगोहरू बनाउनको लागि 3D मा पनि, अनि यसलाई डिजाइनमा पठाइदिन सक्नुहुन्छ।